नेपालमा फागुन 21 मा हुन गइरहेको चुनाव र पछिल्लो समय देखिएको जेनजी मुभमेन्ट र राजनीतिक माहौल निकै तातेको छ। आज हामी यस विषयमा विशेष गरी युवा पुस्ताको भूमिका, विदेशमा रहेर नेपालीहरूको दृष्टिकोण र यस चुनावले ल्याउन सक्ने सम्भावित परिवर्तनका कुराहरू गर्न गइरहेका छौँ। आउनुहोस्, यस बारेमा कुरा गरौँ, छलफल अगाडि बढाउँ। करिब 2 दशकभन्दा बढी समयदेखि युकेमा बसोबास गर्दै आउनुभएको मिस्टर तुलास कार्कीजी, आज तुलास कार्की अनि दाइ नै भनौँ, दाइसँग हामी कुराकानी गर्न गइरहेका छौँ। विदेशको अनुभव र नेपालको अवस्थालाई तुलना गरेर हेर्ने अवसर उहाँसँग निकै छ। जेनजी मुभमेन्ट पछि आउँदै गरेको यो चुनावलाई यहाँले कतिको महत्त्वपूर्ण रूपमा लिनुभएको छ?
धन्यवाद। नमस्कार, मेरो नाम तुलस कार्की। नेपालमा घर चाहिँ जन्मेको हुर्केको रामेछाप, बसाइ काठमाडौँ, अहिले हाल चाहिँ युकेमा। लामै समय भयो भनौँ युके आएको। यहाँ आएर धेरै कुराहरू बुझियो भोगियो होइन। अब अरूले जस्तै गरी मैले पनि अब एउटा ग्राउन्ड लेभलबाट सुरु गरेको हो होइन। अनि
एक्ज्याक्टली।
युकेमा आएर धेरै कुराहरू नेपालमा हामीले जुन जुन कुरो हामीले देखेका थियौँ, बुझेका थियौँ, त्योभन्दा फरक रहेछ र हामीले फरक तरिकाले बुझ्यौँ। जस्तै भन्यो भने एउटा सुशासनको कुराहरू, सुशासन हामीले नेपालमा बेला बखत नेताहरूले सुशासन भनेर र भाषणमा भन्ने गरेको त सुनेको हो, तर असली सुशासन भनेको के रहेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ हामीले युके आएर थाहा पायौँ।
हो,
जस्तो कि अब गुड गभर्नेन्स भन्छ नि इङ्ग्लिसमा, होइन, गुड गभर्नेन्स होइन, अर्थात् नेपालमा पनि विधिको शासन आदि इत्यादि भन्छन् होइन, विधिको शासन छ।
गुड गभर्नेन्स।
विधिको शासन कस्तो रहेछ भनेदेखि यिनीहरूमा भ्रष्टाचार भन्ने कुरो युकेमा लगभग शून्य छ है, एउटा एकदम एकदमै न्यून।
शून्य छ, एकदम न्यूनतम छ।
त्यो अर्को इन्ट्रेस्टिङ कुरा, युकेका कुनै कस्टम अफिसर्सहरू, भन्सार अधिकृतहरू भनौँ न, अब सबैले बुझ्ने भाषामा भन्दाखेरि भन्सार अधिकृतहरूले आजसम्म एक पाउन्ड पनि गडबडी गर्यो भनेर मैले कहिल्यै पनि सुनेको छैन, आजसम्म सुनेको छैन कि यो देशमा भन्सार अधिकृत हुनु र स्कुलको टिचर हुनुमा कुनै फरक छैन, कुनै पनि फरक छैन।
हजुर, भन्सार अधिकृतहरू, हजुर।
बरु स्कुल टिचरको राम्रो तलब होला, त्यो छुट्टै कुरो हो, तर घुस खाने भन्ने छैन कि घुस खाने, घुस दिने र लिने भन्ने कुरै हुँदैन कि।
हो।
अनि यसरी अब कसैको फेभर गर्ने भन्ने नै हुँदैन कि। सुशासन त्यसो हो नि त, सबै इक्वल अपर्च्युनिटी पायो नि होइन। जस्तो हामी विदेशबाट आएकाहरू छौँ, हामी विदेशबाट आएकै मान्छेहरूले पनि जब हामीले यहाँ काम गर्ने राइट बनिसकेको हुन्छ, त्यसपछि हामी जुनसुकै पोस्टमा पनि प्रतिस्पर्धा गर्न सक्छौँ कि, त्यहाँनिर खुल्ला रूपमा प्रतिस्पर्धा गर्न सक्छौँ, कसैको भनसुन चाहिँदैन कि, यहाँ कसैको पनि चाहिँदैन। त्यही हुँदाखेरि कस्तो भने एउटा बजारमा रोजगारीको अवसर पनि एउटा इक्वल रूपमा हुन्छ क्या त्यहाँनिर। अनि सबैले त्यो यहाँ चाहिँ एउटा नियम सबैले मान्नुपर्छ, बराबरी मान्नुपर्छ होइन। अनि एउटा यो सुशासन हुने बित्तिकै, भ्रष्टाचार कम हुने बित्तिकै त्यसपछि एउटा फाउन्डेसन बन्छ कि।
हजुर,
सुशासन ठिक तरिकाले एउटा सिस्टम चल्न थालेपछि भलै राजनीतिक दलहरू परिवर्तन हुन्, सरकार परिवर्तन हुन्, त्यसले फरक पर्दैन कि। जब बेलायतमा चाहिँ एउटा फरक मैले मुख्य पाएको भनेकै एउटा यो यहाँको ब्युरोक्रेट एकदमै एउटा सिस्टममा चलेको छ, एकदम सिस्टमेटिक छ।
सिस्टमेटिक छ।
कुनै पार्टीले चुनाव जित्दा या हार्दा यहाँनिर त्यस्तो उथलपुथल हुनेवाला छैन है।
हो
होइन, अब कुनै कुनै पार्टीले बेला बखत यहाँनिर एकदम राम्रो सुविधाजनक बहुमत पनि ल्याएको हामीले देखेका छौँ होइन।
हो।
तर त्यस्तो भए हुँदै गर्दाखेरि पनि यिनीहरूको ह्वात्तै परिवर्तन भन्ने कुरो त्यस्तो खास हुँदैन। उनीहरूको कुनै ट्याक्सको कुरामा 1%, 0.5% त्यस्तो चेन्ज हुने बेग्लै कुरा हुन्छ होइन। तर उनीहरूले सबैभन्दा हेर्ने भनेको देश र जनताको सेवा हो, जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ त्यही हेर्ने हो कि। अनि यो देशमा त अब खास गरी यो देशलाई लिड गरेको प्रमुख दुईवटा पार्टीहरू छन् होइन, लेबर र कन्जर्भेटिभ होइन।
लेबर,
उनीहरूले सयौँ वर्ष भयो यी दुईवटा पार्टीले अब आलो पालो जस्तै गरी गरेका, अहिले लेबरको सत्ता छ होइन।
अहिले लेबरकै सरकार छ।
अब केही समय अब उसमा अगाडि निकै लामै समय कन्जर्भेटिभले चलाएको थियो होइन। तर यिनीहरू जुनले जिते पनि जनता शिरमा हुन्छ कि, देश र जनता चाहिँ, राष्ट्र र जनता चाहिँ शिरमा हुन्छ यिनीहरूको, र उनीहरूको फेभरमा गर्ने हो क्या यहाँनिर होइन।
हो।
सुशासन भनेको त्यो हो। अर्को मजाको कुरा तिमीलाई मलाई यो सुनाऊ, यो देशको शिक्षा मन्त्रीले आफ्नो छोराछोरीलाई चाहिँ निजी स्कुलमा काहीँ पढाएको जनताले थाहा पायो भने उसलाई भोलिपल्ट नै राजीनामा गर्न बाध्य गर्छन्।
अँ।
पटक पटक त्यस्तो गरेका छन् यहाँनिर। किनभने सबभन्दा जिम्मेवार धेरै टाढा छ, तर कोसिस राम्रो होइन, कम्तीमा पनि स्थानीय निकायका प्रतिनिधिहरूले चाहिँ केही प्रयास गरेको देखिन्छ, त्यो पनि त्यसलाई सराहनीय छ, त्यो सुरुवात हो, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
त्यो अहिले हाम्रो नेपालतिर नि अलिअलि चल्दैछ। अँ, कोसिस जारी गर्दैछन्। अँ। अँ। हो। अँ।
मैले अब भन्न खोजेको कुरो कस्तो भने शिक्षा मन्त्री जस्तो मान्छेले त देशको आम जनताको हेर्नु पऱ्यो नि होइन, आम जनताको हेर्नु पर्ने होइन, सेवा गर्न आएको मान्छे आफ्ना छोराछोरी निजी स्कुलमा ग्रामर स्कुलहरूमा पढाइसकेपछि त उसलाई सरकारी विद्यालयको सेवा त्यो स्तर गुणस्तर बढाउने कुरोमा त उसको ध्यान जाँदैन नि, स्वाभाविक रूपमा त्यो हो नि त होइन।
हो। हो, आम जनताको हेर्नु, ऊ त सेवा गर्न आएको मान्छे।
अनि अहिले अब ठिक विपरीत भन्ने हो भने खास गरी नेपालमा अहिले हेर्ने हो भनेदेखि पुराना पार्टीका कार्यकर्ताहरूको नै धेरै जस्तो निजी स्कुलमा लगानी छ।
हो।
जब निजी स्कुलमा उहाँहरूको लगानी छ भने त त्यो सार्वजनिक विद्यालयहरू जुन जुन पब्लिक स्कुलहरू छ त्यो तिनीहरूको गुणस्तर बढ्न त कसले बढाउन त कसले सोच्ने हुन्छ र होइन।
हो।
त्यो फरक छ कि यहाँ चाहिँ। अब मुख्य गरी शिक्षा, यहाँ शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ होइन। यी दुईवटा आधारभूत कुराहरू निःशुल्क हुने बित्तिकै पनि मानिसको जीवनस्तरमा धेरै फरक पर्छ कि। किनभने हाम्रो नेपालमा सबैभन्दा ठुलो खर्च जाने भनेको जब कोही बिरामी हुँदा, जब अनि आफ्नो बच्चाहरू अब स्कुल कलेजमा पढिरहँदा कति ठुलो खर्च हुन्छ।
हो। जस्तो जस्तै यहाँ निःशुल्क छ।
अनि यहाँ निःशुल्क छ, अनि त्यो पैसा बच्यो नि, त्यो त कुनै बिजनेसमा लगानी गर्न पायो नि होइन, त्यसले त्यो पुँजी चलायमान हुन पायो नि होइन, त्यो खालको हुन्छ कि।
हो। हो। उम्,
अनि मुख्य कुरो चाहिँ यो सुशासन कुराहरू चाहिँ यस्तो फरक परेको हुन्छ।
उम्। अब हामी अहिले ठ्याक्कै चुनावको मुखैमा छौँ।
हो,
लगभग लगभग 2-4 दिन मात्रै बाँकी छ।
बाँकी छ हो त।
अब यो चुनावमा जुन निर्वाचनमा चाहिँ एक भोटको चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ त नि?
धन्यवाद। हामी भन्नाले एक भोट भन्छौँ, एक भोटको एकदमै ठुलो महत्त्व हुन्छ।
एक भोट।
यसको यो भोट भनेको लगानी हो रहेछ।
अँ।
यो खास गरी यो देशमा चाहिँ, या यो देशमा मात्र नभनौँ, यो अब त पश्चिमी युरोपियन देशहरू या अमेरिका, अस्ट्रेलिया जस्ता विकसित देशहरूमा, जस्तो अब उता जापानतिर पनि खास गरी अलिकति जानेर मान्छेहरूले धेरै मात्रा विवेक प्रयोग गर्नुहुन्छ नि, जो जो मतदाता आफै एकदम विवेकी हुनुहुन्छ नि, त्यो विवेक प्रयोग गर्ने चाहिँ के कस्तो रूपमा लिइरहेछ भने यो एक भोट भनेको नि भविष्यको लगानी, इन्भेस्टमेन्ट, लङ टर्म इन्भेस्टमेन्ट के, खास गरी आफ्नो फ्युचर जेनेरेसनको लागि, आफ्नो लागि भलै होला नहोला त्यो एउटा कुरा हो।
उम्, उम्, हो। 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 उम्,
हामीले आजैदेखि त्यो एक भोट सही ठाउँमा लगानी गऱ्यौँ भने त्यसको रिटर्न चाहिँ गएर होइन, आउटकम चाहिँ भोलि जस्तो छोरा पुस्ता र छोरी जस्तो अब अहिले तिम्रै कुरा गर्नु, भर्खर बिहे भएको छ होइन, अब तिम्रो अब मानौँ एकछिन तिमी नेपालमै छौ होला, त्यसरी म मानौँ होइन, अब तिम्रो अब छोराछोरी अब अर्को 20 वर्षको कुरा राखौँ होइन, उहाँहरू कसरी नेपालमै गुणस्तरीय शिक्षा लिने, अनि उहाँहरू अब तिम्रो छोरा पुस्ताहरू हुर्किँदासम्म नेपालमा कसरी नेपालमा नै विकासको गति लिएर र त्यही नै रोजगारीको सिर्जना गर्ने अवस्था कसरी हुन्छ त भन्ने कुरो हेर्ने हो कि।
त्यसको आउटकम के होला? उम्, हो। अँ। उम्, उम्,
अनि त्यो एक भोटले त्यसरी मानिराख्छ। विकसित देशहरूमा अहिले जति विकास भएको छ, सुशासनमा चलेको छ, सिस्टममा चलेको छ, एउटा विकासको एकदमै तीव्र रूपमा चाहिँ त्यो गति लिएको छ होइन, रोजगारको प्रशस्त सम्भावनाहरू छ, त्यही भएर हामी लाखौँ नेपालीहरू लगायत विश्वका विभिन्न कुनाबाट विकसित देशहरूमा आइरहेको अवस्था छ।
उम्, हो।
किनभने यिनीहरू अवसर छ। यो अवसर सिर्जना कसरी भयो भन्दा स्टेबल गभर्मेन्ट के, किनभने त्यो एक भोट अहिले भने नि त्यो एकदम इम्पोर्टेन्ट हो।
उम्,
एक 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 भोटले एउटा स्टेबल गभर्मेन्ट हुन्छ कि, कुनै एकजनाको इच्छा शक्ति हुँदैमा एकजना नेताले मात्रै जित्दाखेरि हुँदैन।
हो।
कम्तीमा पनि राम्रोसँग काम गर्नलाई एउटा गभर्मेन्टलाई एउटा सिम्पल मेजोरिटी भन्छ नि इङ्ग्लिसमा होइन, सुविधाजनक उनीहरूको बहुमत चाहिँ हुनैपर्छ कि।
हजुर।
त्यो खालको दिनलाई हाम्रो एक भोटको लगानी एकदम इम्पोर्टेन्ट हुन्छ।
उम्,
र यो मासु भात खाएर त्यो बेच्ने होइन कि, त्यो चाहिँ आफ्नो खल्तीको पैसा खर्च गरेर के यो मेरो लगानी हो है, म जसरी पनि भोट हाल्न जान्छु।
अँ, हजुर। अँ, हो।
तर एउटा रमाइलो कुरो तिमीले यो ठिक कुरो गर्यो, अघि भर्खर मैले फेसबुकमा देखेको थिएँ, यो धनगढीतिरको एउटा चेली रहेछन्, पक्कै पनि उहाँ रासोपालै माया गर्नुहुन्छ, उहाँले खुलाएर त लेख्नु भएको थिएन है, बच्चा काखमा लिएर 18 घन्टाको यात्रा काठमाडौँबाट चाहिँ धनगढीसम्म गएर चाहिँ एक भोटको लागि जाँदैछु भनेर भन्नुहुँदा, अनि उहाँले पनि त्यही कुरो गर्नुभएको छ कि मेरो छोरी ठुलो हुँदाखेरि उनले यही देशमा बसेर चाहिँ उहाँले चाहिँ उसले जागिर खाने अवसर मिलोस् होइन, अब या कुनै अब बिजनेस व्यवसाय गर्न पनि एउटा अवसर त्यस्तो खालको मिलोस् भन्ने कति राम्रो सोच के।
हजुर। हो। हो। हजुर। नि भोट।
अनि मैले धेरैजना त्यस्तो देखाएको छु। अनि त्यो देख्दा चाहिँ केही न केही परिवर्तन, युवा पुस्ताले केही न केही चाहिँ परिवर्तनको बिगुल फुकिसकेका छन् कि अब पहिलाको जस्तो छैन।
हजुर।
अब मासु भात भनेर त्यति सजिलो छैन कि मासु भातको ठुलो एउटा थिम चलेको छ नि, त्यो चाहिँ अब यो मासु भात खाएर पहिला जस्तो मान्छे अनेस्ट हुन्छ जस्तो लाग्दैन, भोट त यता घन्टीतिरै आउँछ, त्यो चाहिँ पक्का हो।
छैन। मासु भात।
मैले धेरै मानिसहरू चाहिँ त्यसरी आफ्नो काम कर्मथलोबाट चाहिँ अब जन्मथलोमा गएर कोही त विदेशबाट कोही क्यानाडाबाट गएको पनि देखियो होइन।
विदेशबाट गए हुन्छन् धेरै।
धेरै मान्छे हामी यहाँ युकेबाट नि अब मैले चिनेको साथीहरू पनि धेरैजना जाँदै हुनुहुन्छ होइन। उनीहरू चाहिँ आफ्नो कर्मथलोबाट गएर एक भोट त्यसरी हाल्ने हो कि, किनभने त्यो लगानी हो। अनि देश परिवर्तन गर्ने त्यसैले हो कि, परिवर्तनको मुख्य संवाहक नै एक भोट हो कि, यसरी बुझौँ छोटकरीमा।
हजुर। भनेपछि भोटको सही सदुपयोग चाहिँ हुन पर्यो।
सही ठाउँमा हुनु पर्यो।
र त्यो के रासपाले चाहिँ सही रासपालाई चाहिँ मतदान गरेर सही सदुपयोग हुन सक्छ भन्ने चाहिँ हामीले कसरी भन्न सकिन्छ त नि?
यो अब एकदम सही प्रश्न, एकदम सबैले धेरै मान्छेले नेपालमा एकदम
Why not Congress, why not UML, किन रासपा?
होइन, त्यो त उनीहरूको त अब हामीले देखिहाल्यौँ होइन, पुरानो पार्टी अब जस्तो अब नेपाली काङ्ग्रेस भनौँ, अब एमालेकै कुरा गरौँ, अब अहिले जुन नेकपाको के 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 चाहिँ बदलिएको छ, उनीहरूले केही गर्छन् भनेर उनीहरूले मौका नदिएको होइन नि, होइन, मौका बारम्बार आउँदैन होइन।
बदलिरहेका छन्। हो।
जब जब मौका दिँदाखेरि उहाँहरूले केही गर्न नसकेको अवस्थामा फेरि पनि हामी गर्छौँ भनेर उहाँहरूले जुन किसिमको चाहिँ प्रचारबाजी गरिरहनु भएको छ नि है, त्यो चाहिँ मलाई के लाग्छ भने अलिक मेरो टाउको दुखेको छ, यो टाउको दुखेको चाहिँ एउटा चट्टानमा गएर यसरी ठोकेपछि चाहिँ ठिक हुन्छ भनेर त्यतिकै मूर्खता हो।
हो।
उहाँहरूले गर्नु, उहाँहरूबाट चाहिँ सम्भावना हुँदैन। उहाँहरूले त्यत्रो त्यत्रो मौका 2/3 बराबर जस्तोको बहुमत पाएर जानुभएकोहरूले त उहाँहरूको त्यो लालची क्या, त्यसको मुख्य कुरो उहाँहरूमा चाहिँ पदलुप्त आफ्नो मान्छे उनीहरूको हेर्नु त जुनसुकै ठाउँमा नेपालमा पनि अब निकायहरू राम्रो राम्रो नभएको होइन, जस्तो अब अख्तियार छ, त्यस्तै अब सम्पत्ति शुद्धिकरणहरू छ, विभिन्न यस्ता त त्यो कन्ट्रोलिङ मेकानिजम छ। नेपालमा कन्ट्रोलिङ मेकानिजम नभएको होइन, तर ती सबैलाई पङ्गु बनाएको छ, किनभने सबै त्यो आफ्नो कार्यकर्ता होइन, हुँदा हुँदा अदालतसम्म प्रभावित भएको कुरो त अब हामीले बारम्बार सुने देखे भएको कुरा छँदैछ होइन। त्यो अवस्था हो क्या। अनि त्यो सुशासनको धज्जी उडाइएको हो क्या। त्यो सुशासनको धज्जी उडाइएको अवस्थामा र केही पनि हुनेवाला, योभन्दा अगाडि बढ्नेवाला छैन कि। देशलाई अगाडि बढाउने हो भने चाहिँ एकदम डाइनामिक पार्टी जो अहिले रासोपा, अनि रासोपा किन फरक त भनेर अब अरूले पनि सोध्ला नि, तिमीले पनि सोध्ला होइन, तिम्रो प्रश्न नेक्स्ट प्रश्न त्यही होला होइन।
छ, नेक्स्ट छ।
रासोपा किन फरक भन्दा मुख्य रासोपा
Why Rasapa, why not Ujyalo party, why not Shram Sanskriti party होइन?
होइन होइन, अब नयाँ अब संस्कृति श्रम संस्कृति पार्टीकोहरू होइन, कुलमान होइन, कुलमान घिसिङ पनि होइन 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 होइन, उहाँ पनि एकदम राम्रो मान्छे हुनु हो, तर यस्तो भने त कुलमान घिसिङ भने एक्लैले त अब त्यो अटाउने भने चाहिँ अब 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 अहिले अटाउनकै कुरो चाहिँ के हो भने अलि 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 भुइँको टिप्न खोज्दा पोल्टाको झरेको अवस्था हो होइन।
किन रासपाप्रति हजुरको झुकाव किन त्यति धेरै भयो? Why not Kulman Ghising? उहाँले त हामीलाई त अन्धकारबाट उज्यालोमा ल्याउनु भयो नि त। Why not Kulman Ghising? Kulman Ghising किन अटाउन सकेन? किन अटाउन सक्नु भएन उहाँ?
अब जे पनि यो घाँटीमा जति अट्छ त्यति मात्रै निल्न खोज्नुपर्छ, उहाँले अलिक बढी निल्न खोज्नुभयो, पुरै सकभर पायो भने रासोपै निल्न खोज्नुभयो। त्यसो गर्दाखेरि
फेरि उहाँले त खुलेआम भन्नुभएको छ त, मैले केही पनि चाहेको थिइनँ, केही खोजेकै थिइनँ, मेरो केही लोभ लालच केही थिएन, मलाई टप्प टिपे काहीँ म त्यत्तिकै आरामले बस्न चाहन्थेँ, त्यही पनि म अटाउन सकिनँ भनेर त उहाँको प्रश्न त्यस्तो छ।
भन्ने त्यो होइन, भन्ने कुरा हो त्यो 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 होइन। अब उहाँ बिस्तारै अब पुरानो नेताले जस्तो उहाँ पनि धेरै थोरै अलिकति माओवादी हाम्रो प्रचण्डजीकै अब ह्याङओभर अलिअलि उहाँमा पनि छ होइन। अब अलिअलि कसरी कुन ठाउँमा कस्तो कुरा चाहिँ बिक्री हुन्छ त्यसकोले चाहिँ अलिकति खपत हुन्छ भन्ने त्यो के किसिमले बोल्नुभएको हो होइन।
ए भनेपछि यो सबै चुनावको लागि भोट कमाउनको लागि।
तर अब मैले छोटकरीमा भनौँ टु the point होइन, के भन्छ भने रासोपा किन भन्दाखेरि मुख्य कुरा रासोपामा अहिले जति पनि नयाँ अनुहारहरू छ नि, उहाँहरू एकदम राम्रो शिक्षित हुनुहुन्छ, कुनै न कुनै पेसामा सफल हुनुभएको हुनुहुन्छ उहाँहरू है। अब अहिले हेरौँ न, अब रविजी आफैले हेरौँ एकदम सफल माने जुनसुकै पेसा गर्दा नि उहाँ एकदम सफल मान्छे हो। यहाँसम्म कि उहाँले अमेरिकामा बसेर र जुन जुन ठाउँमा जुन पेसामा संलग्न हुन्थ्यो उहाँ एकदम सफल म्यानेजर हुनु हो होइन। एकदम उहाँले धेरैवटा कम्पनीको चाहिँ रिजनल म्यानेजरको रूपमा काम गर्नुभएको कुरा हामीले सुनेको पनि हो होइन। अनि उहाँको अब पत्रकार नेपालमा गएर पत्रकारिता गर्नुभयो, उहाँले सारा नेपालीको मन जित्नुभयो होइन। विश्वभर रहेका नेपालीहरूको मन जितेर चाहिँ उहाँ उहाँले अहिले यो लेभलको पपुलारिटी पाउनुभयो। अब बालेन शाह हेरौँ, उहाँ त्यस्तै अब एउटा प्रोफेसनल व्यक्ति पनि हुनुभयो। उहाँले गरेको कामहरू, उहाँहरूले कहिले एक रुपियाँ तलमाथि गर्नुभएको सुनेको छ? छैन नि।
छैन।
सुरुवात त्यही हो क्या, सुरुवात त्यही हो। अहिले काठमाडौँ महानगरपालिकामा त्यो छात्रवृत्तिको कुराहरूमा कति पारदर्शी रूपमा चाहिँ उहाँले सुरुवात गर्नुभएको छ कि। सुरुवात भनेको यो त्यो उही के अरे मर्निङ सोज the day भन्ने जस्तै के, अब राम्रो काम भविष्यमा राम्रो काम गर्ने मान्छेको छाँटकाँट अहिलेदेखि नै देखिन्छ कि। अब त्यसै रासोपामा धेरै विज्ञहरू हुनुहुन्छ कि, धेरै धेरै उहाँहरू खास गरी विदेशमा आएर देखे भएका हुनुहुन्छ होइन, विदेशमा आएर चाहिँ देखे भएका हुनुहुन्छ। जस्तो अब हामीहरूकै कुरा गरौँ न, हामी नेपालमै बसिरहेको भएदेखि हामीले यति कुरा त बुझ्दैन थियौँ नि त होइन। हामी त्यही भएर पनि के अहिले के छ भने रासोपालाई सबैभन्दा बढी समर्थन गर्ने व्यक्ति भनेको विदेशमा बस्ने नेपालीहरू छन् है।
हो, एक्ज्याक्टली।
अनि पुरानो पार्टीको सबैभन्दा बढी विरोध गर्ने भनेको विदेशमा बस्ने नेपालीहरू, किनभने हामीले भएको छ नि त होइन।
विदेशमै बस्ने छन्। हो,
अझ हामीभन्दा नि अझ भन्ने हो भने त बिचरा यो खाडी मुलुकमा गएर एकदमै यो
हामीले चाहिँ बेसभरि यहाँको सिस्टम चाहिँ त्यहाँ गएर इम्प्लिमेन्ट गर्न पाए हुन्थ्यो र रासपाले चाहिँ त्यो गर्छ भन्ने चाहिँ हामीमा त्यस्तो धारणा भयो।
गर्ने हो हुन्थ्यो। अनि हामीले किन दुःख पाएको छौँ, हामीले किन रुँदै रुँदै घर छोड्नु परेको छ, हामीले किन बुढेसकालमा बाबुआमालाई होइन अब आफ्नो परिवारलाई छोडेर किन हिँड्नु परेको छ भने विदेश आएपछि दुख्दो रहेछ कि। नेपालमा बस्ने त हामीले त्यो फिलै हुँदैन कि।
फिलै हुँदैन।
जब विदेश आउँछौँ अनि विदेशको एकदम सुशासन देख्छौँ, एउटा सिस्टम देख्छौँ होइन, यहाँको रोजगार देख्छौँ, यहाँका मान्छेको लाइफस्टाइल देख्छौँ होइन, यहाँ कति सरकारले दिएको सेवा सुविधा देख्छौँ होइन।
हो, सेवा सुविधा छ, फ्री एजुकेसन, फ्री हेल्थ छ।
त्यसपछि हामीलाई लाग्छ कि कति सबै जुन किसिमको यहाँको मान्छेहरू एउटा ह्याप्पी लाइफ बाँचेका छन् नि, त्यो देखेर एकदम हामीलाई नराम्रो लाग्दो रहेछ।
हो,
किनभने आफ्नो हाम्रो देशमा त्यस्तो राम्रो हावापानी छ, प्राकृतिक स्रोतहरू त्यत्तिकै भरिपूर्ण भएको ठाउँ छ। अनि त्यस्तो देशबाट हामी कसरी यसरी विदेशकोमा यसरी झुकेर आउनु पर्यो होइन। एक किसिमले हामी जस्तै पनि हामी त सेकेन्ड क्लास सिटिजन हो नि होइन, यहाँ त्यो किसिमले हेर्दैन बेग्लैको, तर हामी we feel bad नि होइन। हाम्रो आफ्नो देश छोडेर रोजगारीकै लागि विदेशमा बस्नु भनेको त we feel really bad होइन। त्यो त भइ नै रहन्छ नि हामीलाई होइन।
it's hurts a lot.
कतिपटक उनीहरूले सोध्छन् होइन, अब के को लागि तिमीहरू यो देशमा मुभ भयो भने राम्रै किसिमले, उनीहरूले नराम्रो किसिमले होइन, तैपनि त्यतिखेर भन्नुपर्छ कि the job opportunity होइन, त्यो त लाइफ स्टाइल होइन, एउटा त्यो अपर्च्युनिटी, हामी त अपर्च्युनिटी खोजेर आएको हो नि त होइन।
Job opportunity, lifestyle, आफ्नै लाइफ स्टाइल।
त्यो त यसमा ढाँट्ने कुरा त केही छैन नि होइन।
हो, एकदम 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 छैन छैन।
त्यो खालको हो क्या। अनि रासोपामा त्यो क्षमता छ भन्न खोजेको मैले चाहिँ कि रासोपाले चाहिँ सबै देखेको छ र सबै हामी नेपालीहरूको समस्यालाई एकदम समेट्ने किसिमले के। किनभने यसमा अर्को राम्रो पार्ट के तिमीलाई म यो छुट्याउनै नहुने कुरा के छ भने पुराना पार्टीहरूले कस्तो कस्तो तरिकाले आफैले व्याख्या गरेर चाहिँ आफ्नो मान्छेहरू चाहिँ जस्तै समानुपातिकमा हालेको थिए। रासोपामा त्यो देख्छौ, रासोपामा बिल्कुलै जिरो छ त्यो, एकदम सक्षम मान्छेहरू सबै क्षेत्र समेटेको छ। रासोपामा के चिज छैन ल तिमीले भन। हुँदा हुँदा रासोपाले तेस्रो लिङ्गीलेसम्म पनि ससम्मानपूर्वक जुन कुरा हाम्रो सम्मानित सर्वोच्च अदालतलेसम्म तेस्रो लिङ्गीलाई बराबरी अधिकार भनेर सुनिश्चित गरिसकेको कुरा छ, संविधानमै त्यो कुरा सुनिश्चित छ। अहिले आएर इम्प्लिमेन्टेसन कसले गरिरहेको छ? रासोपाले होइन। अहिले हाम्रो रासोपाबाट नै यो समानुपातिको उम्मेदवार हुनुहुन्छ, उहाँले मोस्ट लाइकली अब जनताले धेरै भोट दिनुभयो भने उहाँ हाम्रो तेस्रो लिङ्गी जो हुनुहुन्छ उहाँको पनि संसदमा उपस्थिति पक्का देखिन्छ है। सबै थरी के सबै जात
अब यही उम्मेदवारी छनौटकै कुरा गरौँ न। उम्मेदवारीको छनौट गर्दै गर्दाखेरिमा कता कता मलाई चाहिँ के लाग्छ भने आफ्नो मनमा के कस्तो, म चाहिँ आफ्नो मेरो नजरले चाहिँ कस्तो देख्छु भने उम्मेदवारहरू प्राय सबै राम्रा पनि छन्, सबै विज्ञ पनि छन्, धेरै पढे लेखेका पनि देखिया छ। तर कतै कतै कुन कुनै उम्मेदवारहरू चाहिँ कस्ता देखियो भने फेसबुकै फलोवर हेरेर पो टिकट दिए हो कि पार्टीले, 15K, 1 lakh, 2 lakh followers रहेछ फेसबुकमा, उनीहरूले चाहिँ यसो मत लिएर आउँछन्, प्रत्यक्षमा अलिअलि ल्याउँछन्, समानुपातिमा पनि अलिअलि मत लिएर आउँछन् भनेर चाहिँ त्यस्ता खालका उम्मेदवारहरूलाई पनि चाहिँ टिकट दिएको हो कि जस्तो पनि लाग्छ क्या। दुई चारजना उम्मेदवार मैले त्यस्ता पनि देखेँ कि, नाम चाहिँ नखुलाइहालौँ, जे भए पनि त्यस्ता।
होइन, मैले मोटामोटी
अब एउटा अब कस्ता जनताले कस्तो कुरा गरेका, कस्ता क्वेसन सोधेका छन् भने नानी खाना खायो भने तिम्रो नाम के हो भनेर सोद्धाखेरि मेरो घर त उता पूर्व रुकुमको हो जस्तो उहाँहरूले त्यस्तो खाले क्वेसन आन्सरहरू पनि दिइरहनु भएको छ कि त्यो उम्मेदवारहरूले।
अब त्यस्तो उम्मेदवारहरूलाई चाहिँ कस्तो तरिकाले के त्यो फेसबुककै फलोवर्स हेरेर चाहिँ टिकट दिएको हो त रास्वपाले?
होइन, ठ्याक्कै फेसबुकै फलोवरकै आधारमा दिएको हो भने त सबैजना कि अब त्यसमा खास गरी स्थानीयहरू किन खोजिरहनु पर्थ्यो होइन? अब सबैभन्दा पपुलर टिकटक फेसबुकमा सबैभन्दा पपुलरलाई मात्रै ल्याएर राखेको भने भइहाल्थ्यो होइन। अब भन्नको लागि भन्ने ठाउँहरू धेरै ठाउँ हुन्छ, धेरै अब कोट्याउँदै जाँदाखेरि धेरै कुराहरू कोट्याउन सकिन्छ होइन। तर समग्रमा सबै पक्ष, सबै भूगोल, सबै अब हाम्रो नेपालको जस्तो विविध संस्कृति भएको ठाउँमा चाहिँ अब जात जातिलाई पनि समेट्नै पर्यो होइन, अब धर्म संस्कृतिलाई पनि समेट्नै पर्यो। अहिले नै मैले भनेँ होइन, अब हामीले तेस्रो लिङ्गीसम्म समेटेको अवस्था छ होइन। अब सकेसम्म रास्वपाको एउटा मुख्य एजेन्डा के छ भने सकेसम्म स्थानीय होस् कि, जस्तो सुदूर पूर्वमा चुनाव लड्ने सुदूर पूर्वकै होस् होइन, सुदूर पूर्वमा लड्ने त्यस्तै गरी विभिन्न त्यो लोकल भूगोलको होस् के, त्यो खालको गरेको छ होइन। त्यस्तो गर्दा अब फेरि सामाजिक सञ्जालमा पपुलरै हुनु नराम्रो कुरो त होइन नि फेरि त्यो पनि होइन। अब त्यो एउटा कस्तो नि that's bonus for them के होइन। त्यो जुन किसिमले मान्छेले त्यो अब त्यो भोटको लागि या फलोवर्स धेरै भएर भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्दैन, तर त्यो चाहिँ बोनस चाहिँ हो भने अब धेरैजना फलोवर्स हुँदाखेरि अलिकता केही न केही हौसला पक्कै बढ्छ उनीहरूको। अब त्यही हो, सपोर्ट अलिकति त्यसमा टेवा त पक्कै पुग्छ, त्यसमा चाहिँ नपुग्ने होइन। यति भन्नु कि अब यो यदि सामाजिक सञ्जालबाटै उदाएकाहरू हाम्रो उम्मेदवार हुनुहुन्छ नि, उहाँहरूले पक्का जित्नुहुन्छ र उहाँहरूले त्यस्तै जसरी सामाजिक सञ्जालमा तपाईँहरूले आवाज उठाउनु भएको थियो, संसदमा गएर पनि त्यस्तै गरी आवाज उठाउनु होला, तपाईँहरूको पपुलारिटी झन् राम्रो बढ्नेछ होइन, तपाईँहरूको जिम्मेवारी बढ्ने। यो त पपुलारिटी भन्दा नि अब त्यो वर्ड युज नगर्नु, जिम्मेवारी भनौँ न होइन। किनभने चुनाव जितेर आउनु भनेको त त्यो पपुलारिटीको लागि होइन, जिम्मेवारीको लागि होइन। त्यो जिम्मेवारी उहाँहरूले पक्कै पुरा गर्नुहुनेछ, झन् उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
अब यो जुन फागुन 21 को निर्वाचन छ, यो त 84मा हुने निर्वाचन हो।
हो त,
अहिले यो लगातारै जेनजी मुभमेन्ट भएर यसलाई चाहिँ अघि सरेको
यो जेनजीको देनले नै यो अहिले यति छिटो हो यो।
हो। अब यस फागुन 21 को निर्वाचनमा चाहिँ युवा पुस्ताको भूमिका चाहिँ यो चुनावमा कतिको प्रभावकारी हुनेछ त?
अब यो एकदमै इम्पोर्टेन्ट क्वेसन सोधेँ तिमीले। यो
धेरै कम उमेरका उम्मेदवारहरू पनि देखिन्छन् राजसभाभित्र अहिले।
होइन, अहिले यस्तो छ, मुख्य कुरो यस्तो हो कि अहिले कम उमेर हुँदैमा उनीहरू कच्चा छन् भन्न मिल्दैन। धेरै पाको उमेरको छन् भनेर उनीहरूले चाहिँ एकदमै राम्रो बुझेका छन् र राम्रो गरेका छन् भन्ने कुरो पनि मान्न सकिँदैन। किनभने हामीले यो पनि देखेका छौँ कि यो पनि नभुलौँ कि यो 72 सालको संविधान सभाकोमा चाहिँ अब 601 जना थिए होइन। 601 जनाले लास्टमा संविधान बनाउने बेलामा एकदम थोरै व्यक्ति, एकदम औँलामा गन्ने व्यक्ति, एकदम टाउके भनौँ न अहिले बुझ्ने भाषा, त्यो टाउकेहरू मात्रै बसेर लास्टमा गएर त्यति मान्छेहरूको सल्लाहले मात्रै त्यो संविधान लेखिएको छ।
नीति व्यवस्था
त्यसमा कैयौँ त्रुटिहरू भएका छन्। जस्तो अब यो एउटा निर्वाचन प्रणाली अर्को एउटा त्रुटिको कुरा हो होइन, त्यो अलि लामो विषय छुट्टै छ होइन। अनि मैले जोड्न खोजेको चाहिँ उमेरले दिने होइन हेर होइन, यस्तो हुन्छ कि अमेरिकाको राष्ट्रपति बाराक ओबामा पनि 45 वर्ष पनि पुग्नु भएको थिएन, त्यत्रो देशको चाहिँ राष्ट्रपति एकदम सफल राष्ट्रपतिको रूपमा बन्नुभयो, दुई दुई पटक चुनाव जित्नुभयो, जुन एकजनाले गर्न पाउने त्यति नै थियो अमेरिकामा, नत्र भने अहिलेसम्म उहीँ हुनुहुन्थ्यो होला है, त्यति पपुलर बन्नुभएको थियो। उहाँले उहाँको नर्मल लाइफमा फर्केर आफू हो।
त्यसपछि आफ्नो नर्मल लाइफमा फर्ता हुनुभयो।
अर्को सुशासनको अर्को नमुना त्यो हो कि सधैँभरि राज्यको मात्रै खाएर बस्नुपर्छ भन्ने चाहिँ हो त्यो अर्को।
जस्तै हाम्रो पनि देख्न सकिन्छ नि, पूर्व प्रधानमन्त्रीहरू अहिलेसम्म चाहिँ कुन बेला भएका पूर्व प्रधानमन्त्रीहरू गाडी लिएर हिँडेका छन्, सेक्युरिटी लिएर हिँडेका छन्।
उनीहरूले सबै सेवा सुविधा लिएर हो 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 त्यो खालको हो होइन।
त्यो त राज्यको त त्यहाँ त छुट्टै लगानी धज्जी उडाइएको छ।
अनि धज्जी उडाइएको छ, धज्जी उडाइएको छ होइन।
त्यहाँ राज्यले कुनै हिसाबले त लगानी गरिरहेछ त।
अब होइन, त्यही त होइन, त्यो लगानी मात्र होइन, चरम दुरुपयोग हो त्यसलाई, त्यसको सही वर्ड चाहिँ एकदम चरम दुरुपयोग गरेको हो क्या त्यो त।
उसले पहिला क्वार्टर सटर पनि दियो होला उनीहरूलाई। हो।
अहिलेसम्म भइरहेको चाहिँ त्यही नै हो। त्यो पनि त्यो खास गरी अब अहिले हामी जेनजीहरूको भूमिकाकै कुरा गर्दैथ्यौँ होइन। यो असन्तुष्ट कहाँबाट सुरु भयो, यही त हो नि कुरो के, यही हो कि हामी विषयमै छौँ त्यहीभित्र। यही हो कि अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको कुरा गरौँ होइन, यो विभिन्नहरू छन् नि। अब यो अब अहिले हामीले सुन्दै आएका होइन, अब त्यो धेरै धेरै खालको यस्ता ठाउँहरू छन् जहाँनिर एकदम व्यापक ठुलो भ्रष्टाचार भएको, भित्रभित्र त्यो नाम नसुनेको त त्यो डेली लाइफमा त्यो हरेक तह तब्कामा, हरेक पालिकाहरूमा, हरेक वडाहरूमा भ्रष्टाचार नभएको भन्ने नै छैन कि।
छैन।
अनि यस्ता कुराहरूबाट हार्दिक भएर नै उनीहरूले सुशासन खोजेको कामै त्यही हो क्या। त्यो आन्दोलनको प्रमुख मर्म भनेकै सुशासन अनि गुड गभर्नेन्स त्यही हो। र अहिले उनीहरूले खोजेको नै त्यही थियो र त्यसको लागि सबैभन्दा उपयुक्त पार्टी भनेको रासोपा हो। रासोपाले उठाएको मुद्दा र जेनजीहरूले उठाएको मुद्दामा केही फरक छैन कि। र सुशासन है, अनि भ्रष्टाचारलाई निमित्त नपार्ने, अनि योभन्दा अगाडिको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कि जसले भ्रष्टाचारमा देश लुटेका थिए नि उनीहरूलाई कानुन बमोजिम कारवाही गर्ने, त्यत्तिकै लगेर चाइना उत्तर कोरियाको पाराले गर्ने त्यो होइन, कानुन बमोजिम उनीहरूलाई कारवाही गर्नुपर्छ, उहाँहरूको सम्पत्ति चाहिँ राज्यमा फर्काउनुपर्छ र त्यो फर्काएको रकम चाहिँ उद्योग धन्दामा लगानी गर्नुपर्छ होइन।
उत्तर कोरिया जसरी।
अनि त्यहाँ कुनै पनि ठाउँमा जस्तो हामीले देखेका छौँ देशका ठुला ठुला उद्योगहरू ध्वस्त पार्नमा त्यो पार्टीका कार्यकर्ताहरूको नियुक्तिले हो होइन। त्यो व्यक्ति हेरेर उनीहरूको त्यो भोट ब्याङ्क हेरेर क्या, भोट पुरानो पार्टीहरूका नेताहरूले पुराना नेताहरूले भोट ब्याङ्क हेरेर उनीहरूले त्यस्ता कार्यकर्ताहरू नियुक्ति गर्दाखेरि अनि नेपालको उद्योग धन्दाहरू तहस नहस भएका त्यो हुन्। अब ठ्याक्कै उल्टो गर्नु पऱ्यो कि सुशासन भनेको त्यो हो होइन। अहिले जेनजीले खोजेको पनि त्यही हो, राष्ट्रपतिले खोजेको पनि त्यही हो। धन्यवाद।
अब अहिले हामीले पूर्वतिर देखिन सकिन्छ हर्क साम्पाङज्यूको पनि एकदमै श्रम संस्कृति पार्टीको पनि एकदम लोकप्रिय देखिन्छ।
श्रम संस्कृति पार्टी हो,
अब उहाँहरूको प्रधानमन्त्री बन्छु भन्ने नै दर दाबी नै छ।
प्रधानमन्त्री नै बन्छु भन्ने उहाँको एकदम दह्रो दाबी छ। कम्तीमा नि उहाँ आफैले आगामी निर्वाचनपछिको प्रधानमन्त्री हुन्छु भनेर एकदम ढुक्कै देखिनुहुन्छ उहाँकै
जस्तै अब यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब बालेन्द्र शाह प्रधानमन्त्री उम्मेदवार हुनुहुन्छ।
वक्तव्य अनुसार। हो,
अब जस्तै हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीको मेन एजेन्डा भनेको नै श्रमदान गरेर चाहिँ देश निर्माण गर्ने, देशका विकास, देश निर्माणमा चाहिँ काया पलट गर्छु, अब देश पूर्वाधारहरूको चाहिँ विकास, अब के
श्रमदान, देशलाई कायापलट गर्छु भन्नुभएको छ उहाँले। हो, विदेशबाट एक रुपियाँ पनि लिन्न अनि श्रमदानबाटै चाहिँ देशमा कायापलट गर्छु भन्ने कुरा छ।
यो सम्भव छ त? यो श्रमदान गरेर चाहिँ यो कायापलट गर्नलाई चाहिँ यो विकास निर्माणका कामहरू अगाडि बढाउनलाई चाहिँ सकिन्छ त?
अनि यस्तो हो, उहाँ एकदमै इमान्दार मान्छे हुनुहुन्छ। एउटा कुरा त्यति चाहिँ हामीले मान्नै पर्छ कि उहाँले अब यस्तो भ्रष्टाचार गर्ने यताउता गरेको हामीले कहिले नै सुनेका छैनौँ। उहाँले त्यसो गर्नु नि हुन्न, गर्न नि दिनुहुन्न होइन। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, त्यसमा दुई मत कसैको पनि छैन होला होइन। उहाँले मेयर हुँदाखेरि पनि जस्तो खानेपानीको लागि उहाँले श्रमदानबाटै ठुलो ठुलो काम गर्नुभएको नि हो।
धरानमा धेरै राम्रो काम गर्नुभएको छ नि उहाँले।
हामीले त्यो एप्रिसिएट गर्नुपर्छ। उहाँले धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ। तथापि जब देशकै कुरा आउँछ नि, एउटा एउटा नगर अब उपमहानगर जे जे भनौँ या वडा यस्तो पालिकाहरूमा श्रमदानबाट निकै राम्रो राम्रो कामहरू गर्न सकिन्छ होइन, सानो ठुलो कामहरू गर्न सकिन्छ श्रमदानबाट। तर जब देशको कुरा आउँछ नि, देशमा त्यो श्रमदानबाट ठुला ठुला पूर्वाधारहरू बन्छन् भन्ने कुरामा चाहिँ म चाहिँ 1% नै पत्याउँदिनँ है। अब मलाई थुप्रै गाली गलौजहरू आउँछ होला, यो अब त्यो आफ्नो ठाउँमा छ होइन, त्यो भने सत्य त सत्य बोल्नुपर्छ नि होइन। जस्तो देशको विकासमा त ठुल्ठुला पूर्वाधार बनिनुपर्छ नि, ठुल्ठुला हाइड्रो पावरको ड्यामहरू बन्नुपर्छ, ठुल्ठुला सडकहरू बन्नुपर्छ, ठुल्ठुला फ्लाइओभरहरू बन्नुपर्छ होइन।
सडक बन्नुपर्छ हो।
अब त्यो जस्तो कि हाम्रो यो प्रसारण लाइनहरू बनिनुपर्छ, टेलिफोनका टावरहरू ठाउँ ठाउँमै पुग्नुपर्छ। अझ अब अहिले विश्वमा एकदम सबभन्दा विकासको पूर्वाधार एकदम राम्रो गर्ने भनेको ट्रेन हो। ट्रेन सर्भिस किन फास्ट हुन्छ नि, एक त सफा इनर्जीबाट चल्ने इलेक्ट्रिक ट्रेनहरू हुन्छन् होइन, फास्ट पनि।
इलेक्ट्रिक ट्रेन
जस्तो हाम्रो देशमा पूर्व पश्चिम अब ट्रेन हुने हो भने कति कति छिटो हुन्छ त्यो सोचौँ न होइन, कति कम खर्चमा अनि जनतालाई सस्तोमा दिन सकिन्छ होला होइन।
हो, सस्तोमा
अनि त्यस्तो अब एकछिन तिमी आफै इमेजिन गर ल एकछिन ल हामी त्यो केपी ओलीको जस्तो के अरे त्यो घर घरमा ग्यासको कुरा पनि छोडिदिउँ, त्यो के अरे अर्को के पानी जहाज होइन, कहिले कति वर्ष अगाडि नै टिकट काट्नु भनेको पानी जहाजको कुरा पनि छोडिदिउँ एकछिनलाई होइन।
ग्यासको पाइपलाइन, पानी जहाज
हाम्रो देशमा एकछिनलाई सम्झौँ कि ल पूर्व पश्चिम रेलमार्गको कुरा गरौँ, एउटा त्यो इमेजिन गरौँ त्यो होइन। झन् अब काठमाडौँ केरुङ त झनै एउटा विशाल कुरा भयो, ठुल्ठुलो सुरुङ मार्गहरू बनाउनु पर्छ, त्यस्तो कुराहरू भयो। तर के यस्ता यस्ता कुराहरू श्रमबाट बन्न सक्ला? सम्भव हुँदैन नि होइन।
छैन छैन।
कुनै इमोसनमा जोडिएर हुँदैन कि इमोसनले भोको पेट पनि भरिँदैन, इमोसनले बिरामीको निको पनि हुँदैन है। यो एकछिन एकछिन त्यो मनगढन्तेमा हामी चाहिँ फस्नु चाहिँ हुँदैन क्या, किनभने रियालिटी भनेको चाहिँ अब अहिले के हो भने एकदम अत्याधुनिक प्रविधि, अत्याधुनिक ठुल्ठुला मेसिनहरूले काम गर्ने हो कि जहाँनिर एउटा मेसिनले, एउटा एक्सकाभेटरले, अब तिमी त झन् इन्जिनियरिङ फिल्डबाट आएको होइन, सिभिल इन्जिनियरिङ फिल्डबाट आएको, तिमी आफूलाई पनि थाहा छ होइन, एउटा मेसिनले कतिजना मान्छेको काम गर्न सक्छ।
हो, हो, हो,
अनि अब कहाँ अब के अरे एउटा त्यो लोडरमा चढेर जाने, पर गएर बेल्चा हानेर पनि त्यो त्यसरी पनि देशको विकास हुन्छ, त्यो चाहिँ त्यो म चाहिँ पत्याउँदिनँ होइन।
हो,
स्थानीय तहमा सानो स्केलको हुनसक्छ, त्यहाँबाट भने फेरि श्रमदान पनि मान्छेले 12 महिना श्रमदान गर्न सक्छ, सक्दैन नि त।
सक्दैन,
अनि त्यो त मान्छे अलि रिटायर भएका फुर्सदिला या त्यो मान्छेहरू गएर यस्ताहरूले अब यसो घुम्न गएको बेलामा होइन, उहाँले यस्तो अभियान चलाउनु भयो, सबैलाई रमाइलो लाग्यो कि एकपल्ट जब उहाँले चलाउनु भयो नि छुट्टीमा गयो भने हामीलाई पनि जाउँ जाउँ लाग्थ्यो, जाउँ न एक दिन गएर यसो ढुङ्गा बोक्थ्यो न उहाँको, त्यो खालको हो।
रिटायर भएका हो, हो एकदम। हो, हो, हो,
तर साँच्चीकै विकासै गर्नको लागि 12 महिना मान्छे त्यसरी कहाँ जुटेर गर्न सक्छन् होइन। अब जस्तो अब बिचरा भारी बोकेर खानेहरूको कुराहरू त अब भारी बोकेर खानेको आज कमाएर बेलुका बेलुका छाक टार्ने मान्छेले त्यसरी श्रमदान मात्रै गरेर खान सक्छ, त्यो त शोषण हुन जान्छ फेरि के, त्यो हो कि।
हो, श्रमदान गरेर सक्दैन। हो,
त्यही भएर हामीले रियालिटीमा जानुपर्छ। र यो पनि भनौँ न, अर्को कुरा यसमा जोडिहालेँ, यो अहिले विश्वमा एकदम उदाउँदा अर्थतन्त्र हुँदै गएका देशहरू कुन चाहिँ श्रमदानले बनेका हुन्, कुनै उदाहरण छ तपाईँहरू?
छैन।
कसैले एउटा मात्र उदाहरण मलाई दिनुहोस् कि अहिले जुन जुन देशहरू चाहिँ एकदम विकासमा कायापलट गरेका छन् नि होइन। अब मध्यपूर्वमा हेर्ने हो भने जस्तो अब कतारहरू भन्नु, दुबईहरू भन्नु, साउदी अरब भन्नु होइन, अब मलेसिया भन्नु, उता पूर्वतिर जाँदाखेरि अब यता ताइवान, जापान, कोरियाहरू, सिङ्गापुर, अनेक नाम लिउँ न होइन।
हो, हो,
अब यता पश्चिम युरोपतिर कुरा नि गरौँ, जहाँ कुन चाहिँ देश चाहिँ श्रमदानबाट चलेको छ, ल त्यो त्यसमा त्यसरी हेरौँ न होइन।
हो, हो।
हामीले हेरेर पनि बुझ्न सकिन्छ कि जब ठुल्ठुला अत्याधुनिक उपकरणहरू प्रयोग हुन्छन्, प्रविधि प्रयोग हुन्छ, दिमाग प्रयोग हुन्छ, त्यस दिमागले बन्ने हो कि कहाँ बेल्चा हानेर देश बन्छ। म चाहिँ पत्याउनेवाला छैन यसमा चाहिँ।
के तपाईँलाई लाग्छ त मतदाताको सोच, उहाँहरूको सोच विचार चाहिँ पुरानो नेतृत्वपट्टि चाहिँ नयाँ पुस्तामा चाहिँ सर्दैछ त अहिले?
माहौल त्यही देखिन्छ अहिले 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 क्रेज त्यो किसिमले देखियो क्या।
हो, क्रेज चाहिँ एकदम अब रवि बालेन जहाँ पुग्दा पनि उहाँहरूलाई चाहिँ अब जनताहरूको एकदम साथ सपोर्ट 2 मिनट 4 मिनटको लागि पनि चाहिँ विभिन्न ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ साथ सपोर्ट गर्न आएको पनि देखिन्छ।
अब के उहाँ त्यो देखियो नि, त्यो क्रेज चाहिँ देखिएको छ। किन कति दुःख गरेर होइन, त्यो उहाँहरूको बदलिँदैछ।
अब
किनभने अहिले यस्तो पनि छ कि मैले देखेको चाहिँ छ भने अहिले विदेशमा धेरैजनाको छोरा या नाति या कोही न कोही विदेशमा हुनुहुन्छ र उहाँ एक घर एक विदेश त मामुली भइ नै सक्यो नि, त्योभन्दा बढी नै होला न अब त्यो त्यस्तो अब भइसक्यो।
हो, एक घर एक विदेश जस्तै भइसकेको छ।
अब के छ भने उहाँहरूबाट एकदमै ठुलो साथ सहयोग भएको छ कि नेपालमा मत परिवर्तनको लागि चाहिँ। म खासै गरी भन्ने हो भने अहिले यदि मत परिवर्तन हुन्छ भनेदेखि यो यसको 70% त्यसको हामीले क्रेडिट चाहिँ हामीले विदेशमा बस्ने नेपालीहरूलाई भन्दा फरक पर्दैन, किनभने उहाँहरूले यति लागि पर्नु भएको छ, यति देशलाई बदल्न यही मौका हो, अब चाहिँ देश बदल्नुपर्छ, यस्तो पार्टीलाई भोट दियो भने अनि देश बदलिन्छ, पुरानो पार्टीको कारणले नै यसरी हामी विदेशी हुनु पर्यो, यसरी हामीले परिवारबाट बिछोड हुनु पर्यो, घरमा बाबाआमा हजुरबा हजुरआमाभन्दा टाढा हुनु पर्यो होइन। अब उहाँको नेपालमा बस्नेहरूको लागि आफ्नो छोराछोरी नाति नातिनीबाट वञ्चित हुनु पर्यो। यस्तो कुरा सबै देखेर भोगेपछि चाहिँ विदेशमा बस्ने नेपालीहरूले एकदमै लगातार लागि पर्नु भएको छ होइन। अब अहिले हामी पनि लागि परेका छौँ, किनभने हामीले पनि भोगेका छौँ नि त। घर छोडेर आउँदा हामीलाई चाहिँ रहर थियो र हामीले नेपाल छोडेर आउँदा हामीलाई यसलाई कम्ती दुःख लाग्छ होइन।
भोगेका छौँ, देखेका छौँ।
हामीले त बाध्यताले हाम्रो एउटा मन उहाँ हुन्छ नि, मन उहाँ हुन्छ नि त।
हाम्रो हाम्रो शरीर यहाँ भए पनि हाम्रो मन वहीँ, अट्याचमेन्ट वहीँ छ, इमोसन वहीँ छ।
अवश्य पनि आफ्नो देश राम्रो भइदियो भने हामीलाई कति ठुलो गर्व लाग्छ होइन, त्यो खालको अवस्था हो। त्यस कारणले अहिले माहौल चाहिँ देखिन्छ, अहिले धेरै राम्रो चान्स छ।
यो जुन
कट्टर मान्छेहरू, कट्टर पहिला म एकदम एमाले मात्रै हो, म एकदम काङ्ग्रेस, म चार पुस्ता काङ्ग्रेस हुँ भन्नेको पनि अहिले चाहिँ मत परिवर्तन भएको देखिन्छ।
हामी पनि हिजोको दिनमा त्यही ब्याकग्राउन्डबाट नै थियौँ।
हो त्यही त, म आफै कलेजमा छँदा म आफै अनुराग बिउको म आफै अनुराग बिउ कार्यकर्ता थिएँ। म पिपुल्स क्याम्पसमा हुँदाखेरि
अब अहिले हामी आफै यहीँबाट फोन गरेर भनेका छौँ, लो भाइ यसपालिको मत चाहिँ खेर जान नदेऊ, यसपालि चाहिँ घन्टीमा चाहिँ
केही समय अहिले एकदम होइन, हुँदै हुँदैन, एमाले काङ्ग्रेस त हुँदै हुँदैन, हुँदै हुँदैन।
त्यही हो होइन है।
स्वस्तिक छाप लगाउँ है।
अहिले त नयाँ, अहिले किनभने हामीले खोजेको नि परिवर्तन हो नि, देश बन्यो भने पार्टी कुन हो it doesn't matter के, एब्सोल्युटली डजन्ट म्याटर के होइन। चाहे भोलि रासोपाले देश बनायो भने अरू पार्टीलाई पनि त फाइदै भयो नि, अरू पार्टीको भोटरलाई पनि फाइदै भयो होइन, अरू पार्टीलाई पनि एकदम हरेक आम नागरिक क्या, त्यही भन्न खोजेको त्यही हो, एकदम हो।
हो, सबैलाई फाइदा हो यो त, पुरा सिङ्गो देश विकास हुने कुरामा त पार्टीको फाइदा हुने भएन, सबै देशका सबै आम नागरिकलाई चाहिँ फाइदा हुने चिज हो नि त यो त। हो, अब यो चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कस्तो खालको प्रदर्शन गर्ला चाहिँ हजुरलाई चाहिँ कतिसम्म के दुई तिहाई लिएर आउन सक्ला, एकल सरकार बनाएर चाहिँ 5 वर्ष के राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउन सक्ला र देश विकास गर्ला? यदि देश सरकार चलायो 5 वर्षसम्म तर देश विकासका काम गरेनन्, उही बुढापाकाले जस्तै गफ हान्ने त्यस्तै काम गरे थाले भने हजुरको आफ्नो व्यक्ति सोचाइले आफूले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ, कस्तो सोच छ हजुरको?
यहाँ मैले दुई तिन खण्डमा उत्तर दिनुपर्ने हो, अनि म त्यही अनुसारलाई गर्छु। सबभन्दा पहिलो कुरा अब दुई तिहाईको कुरा गर्यो। अहिले माहौल हेर्दा त त्यो छाँटकाँट त त्यस्तै देखिन्छ। अहिले माहौल हेर्दाखेरि त रासोपा एक्लैले दुई तिहाई नल्याउला भन्न पनि सकिन्न। अहिले जुन खालको क्रेज देखिएको छ नि, जुन खालको माहौल अब भोट ब्याङ्कमा जानु पर्यो, सूर्यको झन्डा बोकेर हिँडिरहेका छन् अनि भोट त घन्टीमै हो भन्छन् होइन।
त्यही क्रेज चाहिँ भोट ब्याङ्कमा जान पर्यो। घन्टी हो,
त्यो उहाँहरूको एकदम अब अरू त अरू ग्रामीण ठाउँका एकदम वृद्ध उमेर हुनुभएका हजुरआमाहरू जस्तो आयो नि, यसपालि त घन्टी भन्नुहुन्छ, यसपालि त घन्टी। अब अहिले त भन्यो भने जन जनको रौँ रौँमा घन्टी होइन। अनि यो किसिमले हेर्दाखेरि चाहिँ दुई तिहाईको असम्भव चाहिँ म देख्दिनँ है। यसको एकदम बलियो बलियो चान्स छ, दुई तिहाईको बलियो मेजोरिटी त आउँछै आउँछ, आउँछै आउँछ, त्यसमा फरक पर्दैन। दुई तिहाई पनि आउन बेर लाग्दैन। अनि अब अर्कोतिर जाउँ। अनि 5 वर्ष नै चलाउला त भन्ने कुरो तिमीले गर्यौ। यत्रो विश्वासले दिएको मत अब रासोपा सरकारमा आएपछि नचलाएर सुखै पाउँदैन नि। यो त भागबन्डाको कुरो होइन नि। पहिला कस्तो नि भागबन्डा, आफ्नो मान्छेलाई मेरो फलानालाई मन्त्री बन्नु पर्यो, त यो कार्यकाल भागबन्डा हुन्थ्यो नि।
पहिला हो, यति समय त कार्यकारी प्रधानमन्त्री भयो, त्यसपछि भागभन्दा भयो, गठबन्धन,
म यति महिना अनि गठबन्धन त्यो उनीहरूले कस्तो खालि भागबन्डा त्यो भनेको उनीहरूको व्यक्ति फाइदा थियो, त्यतिखेर कुनै देशको फाइदासँग थिएन कि।
प्रधानमन्त्री कुनै पार्टीले खाने, गृहमन्त्री कुनै पार्टीको,
त्यसमा कुनै पनि देशको फाइदा छँदै छैन कि, मात्रै म यति पटक प्रधानमन्त्री हुनुपर्छ, म यति पटक गृहमन्त्री हुनुपर्छ, म यति पटक कुनै पनि अब त्यहाँ अब हाई प्रोफाइल मिनिस्टरहरूको कुरो भयो होइन। अनि अहिले एकदम एकदम एकदमै स्वार्थ के, आफ्नो मान्छेलाई कति मान्छेलाई जागिर खुवाउन्छ, कति ठाउँमा भ्रष्टाचार गरेर लुट्नु छ होइन, यस्ता कुराहरू थिए भने अहिले अब आउने सरकारले अब त नबदली सुखै छैन नि, जनता चुप लगाएर बस्लान् होइन, बस्दैन नि त होइन।
उहाँहरूलाई चाहिँ पदको लोभ धेरै भयो एकदम। छैन,
यत्रो जेनजी आन्दोलन 76जना युवा बालबालिकाहरू मरेर ल्याएको यो अब नयाँ परिवर्तनमा त्यसमा पनि खिचातानी गरेर त छुट छँदै छैन। र अर्को कुरा फेरि हामी अरू पार्टीको साथ झोले होइनौँ, सबभन्दा पहिला औँलो हामी वाचडग भएर चाहिँ सबभन्दा पहिला औँलो हामीले ठडाउँछौँ होइन, त्यो खालको हो कि।
हो हो हो,
अनि उनीहरूले त्यो नगरी त सुखै पाउँदैन। अनि अब चेन्जेस भन्ने कुरो अब यस्तो हो, जब उनीहरूले सही भिजन लिएर काम गर्न थाल्नुहुन्छ नि होइन, उहाँहरूले 5 वर्ष लगातार उहाँहरूले चाहिँ सरकार चलाइसकेपछि हामीले देखिने परिणाम आउन थालिहाल्छ, देखिने परिणाम आउनुपर्छ। किनभने यहाँ त्यो आराम गर्ने फुर्सदै छैन कि, उहाँहरूले त रात दिन काम गर्नुपर्छ कि, रात दिन काम गर्नुपर्छ। जस्तो अस्ति अब पूर्वाधार निर्माणकै कुरामा नि अब रविजीलाई 3 सिफ्टमा म काम गर्नुपर्छ भन्नुभयो नि, हो उहाँहरूले सरकारमा बस्ने पनि त्यही गर्नुपर्छ कि। त्यो 3 सिफ्ट भन्ने कुरो चाहिँ त्यो कसैले आराम गर्ने फुर्सद कसैले पनि छैन कि, उहाँहरूले यति मिहिनेत गरेर काम गर्नुपर्छ, यसरी लाग्नुपर्छ कि। अनि सबैजना त्यसरी लाग्ने हो भने सबै जस्तो भनौँ न, एकछिनै मान त्यो तिमी कुनै अड्डा अदालतमा सरकारी कामको लागि जान्छौ, त्यहाँका कर्मचारीहरूले एकदमै मिहिनेत गरी गर्नु भने त छिटो हुन्छ नि त होइन। एक हप्ता लाग्ने काम त 3 दिन 2 दिनमै होला नि त होइन, अर्थात् 3-4 दिन लाग्ने कुरो एकै दिनमा होला नि।
छिटो हुन्छ। मेहनत र लगनशीलता हुन पर्यो।
मिहिनेत र उहाँहरूले सबैमा हुनु पऱ्यो कि होइन, त्यो ड्राइभ गर्नु, त्यसरी सबैलाई ड्राइभ गर्न सक्ने क्षमता रासोपा सरकारमा हुनु पऱ्यो, त्यो हो कि होइन। अब हरेक ठाउँमा जस्तो भन्नु एकछिन अब पुलिसहरूकै कुरा गरौँ, हरेकजना पुलिसहरू चाहिँ एकदम इमान्दार बनेर एकदमै उहाँहरू एकदम अलर्ट रहने हो, आफ्नो ड्युटी एकदम राम्रोसँग निभाउने हो भने शान्ति हुन कति बेर लाग्छ र होइन। एक त नेपाली जनता उसै शान्ति प्रेमी छन् होइन, जब यहाँ चाहिँ केही कसैको भनसुन चल्दैन है, यहाँ चाहिँ पुलिसले एकदम आफ्नो स्ट्यान्ड लिन्छ, आफूले केही गल्ती गर्नु हुँदैन भन्ने मान्छेमा त्यो खालको भावना जगाउन सक्यो भने मान्छे स्वतः डिसिप्लिन हुन्छ है। त्यो त्यसरी चेन्जेस अवश्य त्यसरी आउँछ। र 5 वर्षसम्म रासोपाले शासन चलाउँदाखेरि राम्रोसँग देखिने परिवर्तन आइसक्छ होइन।
होइन। केही ठुला, अति ठुल्ठुला पूर्वाधारहरू अब त्यसको बन्ने क्रममा हुनेछन् होइन। अब पुरै कम्प्लिट नहोला, किनभने कुनै एउटै पूर्वाधार बन्न 5-10 वर्ष लाग्न सक्छ। त्यस्तो ठुल्ठुलो जस्तो बुढी गण्डकीहरूको कुरा गर्ने हो भने तिनीहरूमा वर्षौँ लाग्ने, त्यो एउटा काम गर्दै जाँदा पनि लाग्न सक्छ, त्यो बेग्लै कुरा हो होइन। तैपनि देखिने परिवर्तनहरू धेरै हुन सक्छन्। सुशासनको लागि त त्यो 5 वर्ष होइन, सुशासनको त उनीहरूले 6 महिनादेखि 1 वर्षमा सुशासन त दिनै पर्छ। त्यो भएन भने सबभन्दा पहिला विरोध हामीले गर्नुपर्छ, त्यो हो।
अब अहिले देखिरहेको छ सबैजना विदेश पलायन भइरहेका छन्, सबैजना चाहिँ आफ्नो देश छोडेर चाहिँ अब विदेशतिर हाँकिरहेका छन्। अब यो विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कस्तो नीति व्यवस्थापन गर्ला त? किनकि हाम्रो दक्ष म्यान पावर जति त सबै विदेश पलायन भइरहेका छन्। अलिकति एजुकेसन भएका, अलिकति पढ्नेका, अलिकति नलेज सलेज भएका मान्छेहरू चाहिँ अब अवसर नपाएर चाहिँ विदेशिनु पर्ने बाध्यता भइरहेको छ। यो विषयमा त रासपाले नि त केही सोच होला, यसको विषयमा केही नीति बसाल्न सक्ला।
अवश्य सोच्नुपर्छ। अब अहिले जुन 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 परिवेशमा चुनाव हुँदैछ, जुन जस्ता जस्ता बाचाहरू जनता समक्ष गरिएको छ, रासोपाले एकदमै हार्डवर्क गर्नुपर्छ यसको लागि। तर एउटा कस्तो भने रासोपा सरकारमा जाने बित्तिकै विदेश पलायन हुने तत्कालै रोकिन्छ भनेर भन्न सकिन्न, किनभने रोजगार भन्ने कुरो सरकारले मात्रै दिने चाहिँ होइन नि त। किनभने एउटा सरकारले माहौल बनाउने र त्यहाँ चाहिँ लगानीकर्ताहरूले लगानी गरेर उद्योग धन्दा खोलेपछि तब मात्रै रोजगार हुने हो नि त होइन। अब त्यसमा अब उद्योग धन्दाहरू कोही सेवामूलक हुन्छन्, कोही उत्पादनमूलक हुन्छन् होइन। अब देशमा जस्तो सेवामूलक कुरा गर्दा IT कुराहरू भयो होइन। अब जस्तो नेपालमा IT हबहरू पनि स्थापना गरेर संसारभरका IT सम्बन्धी कामहरू गर्न जस्तो इन्डियाको बेङ्गलोर होइन, बेङ्गलोर मद्रास जस्तो सहरहरूमा तिनीहरू IT हबहरू उनीहरूले संसारभरि त्यहाँ त्यहीँ आफ्नै देशमा बसेर त्यहीँ रोजगारी दिएर संसारका मान्छेहरूलाई चाहिँ अब भनौँ त्यहाँ सेवा सुविधा बेचेका हुन्छन् उनीहरूले होइन। त्यस्तै हाम्रो नेपालमा पनि गर्न सकिन्छ कि त्यस्ता कुराहरू पनि भयो होइन। अब अरू अब उद्योग धन्दाको कुराहरू मुख्य गरी के भने नेपालमा खास गरी हामीले उद्योग धन्दामा एकदमै हेर्नुपर्ने हुन्छ। त्यहाँ पुराना उद्योग धन्दाहरूलाई फेरि पुनः सञ्चालनमा ल्याउने, नयाँ उद्योग धन्दाहरू जस्तो पर्यटन विकास भयो होइन, पर्यटनको लागि चाहिने नि थप होइन एकदमै ठुलो, एकदमै एकदमै अपार छ, ठुलो मात्र पनि अपार छ कि देशमा।
पुनः सञ्चालन गर्न पर्यो। पर्यटकको त राम्रो स्कोप छ नि,
त्यस्तो ठाउँहरूमा चाहिँ अब के कस्ता पूर्वाधारहरू बनाउनु पर्ने हो, त्यस्तो ठाउँमा सरकारले हेर्दाखेरि केही समय चाहिँ लाग्छ है। किनभने मान्छेले लगानी गरेर त्यो आजको भोलि भइहाल्दैन नि, आजको भोलि भइहाल्दैन। जब त्यहाँ उद्योगहरू भट्टाभट्टी स्थापना हुन थाल्छन्, विदेशमा बसेका लगानीकर्ताहरू उनीहरू मौका हेरेर बसेका छन् नि, मौका हेरेर बसेका छन्। विदेशमा बस्ने लगानीकर्ताहरूले पनि देशमा लगानी गर्न थाल्छन्। यस प्रकारले बिस्तारै जब जब रोजगारी सिर्जना हुँदै जान्छ अनि मानिसहरू नेपालमै रोकिने क्रम बढ्न थाल्छ, विदेशमा भएकोहरू फर्किने क्रम बढ्न थाल्छ। अब अहिले पनि त विदेशमा बसेका धेरैजनाले विदेशमा सिकेको सिप ज्ञान सम्पत्ति आर्जन गरेको ती सबै लगेर नेपालमा लगानी गरेको हामीले देखेका छौँ होइन। त्यस्तो क्रम एकदम एकदम तीव्र रूपमा बढ्छ। यसको ज्वलन्त उदाहरण अफ्रिकाको इथियोपियामा अहिले हेऱ्यो हुन्छ। इथियोपिया एउटा एकदमै इक्जाम्पल हो। विदेशमा बसेका एकदम ठुलो सङ्ख्यामा रहेका इथियोपियनहरूले चाहिँ देश फर्केर अहिले धेरै लगानी गरेर अहिले एकदम एकदम उदाउँदो, अहिले 7 to 8% economic growth उसले हासिल गरिसकेको छ। एकदमै राम्रोसँग गइरहेछ। त्यो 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 हुन समय लाग्दैन। तर त्यसमा एउटा वातावरण एउटा छ नि, देशमा जाउँ देशमा लगानी गरौँ भन्ने खालको वातावरण हुनु पर्यो, सिर्जना हुनु पर्यो, त्यो हो क्या।
त्यस्तो खालको वातावरण सिर्जना हुनु पर्यो।
अब त्यो चारैतिर रेड टेपै, अब रेड टेप भन्नाको मतलब चाहिँ बाधा हट्छन् कि यता यता गए यो गर, उता गए यो गर, उता गर भनेर त्यो चारैतिर रेड टेप देखायो भने त गाह्रो पर्छ। अहिले भएको अवस्था त्यही नै हो होइन। अनि तर त्यसले खुकुलो गर्दै गएर एउटा लगानी मैत्री त्यस्तो हुनुपर्छ देशमा
अब जस्तै हामी पनि आफ्नो देशलाई, आफ्नो जन्मभूमि मातृभूमिलाई छोडेर विदेश पलायन हुन पर्यो कि अब केही राम्रो हुन्छ, आफ्नो भविष्यको लागि केही राम्रो हुन्छ कि भनेर चाहिँ आफ्नो नभए पनि अब आउने आफ्नो चाहिँ बालबच्चालाई पनि केही राम्रो गराउन सकिन्छ कि भनेर हामी विदेश पलायन भयौँ, केही गराउने हुटुटी लिएर आयौँ।
पर्यो। केही गरौँ भनेर होइन, केही गरौँ होइन, केही गरौँ नि हुटहुटी लिएर।
तर अब यो देशको जुन हामी बसिरहेछौँ यहाँका मान्छेहरू पनि त के त्यसरी नै पलायन हुन्छन् त? जस्तै हाम्रो बुवा आमाहरू चाहिँ रुँदै रुँदै एयरपोर्टसम्म पुगेका हुन्छन् हामीलाई बिदाई गर्नलाई, एकदम एकदम
हामी एकदम हृदय बिदारक फोटोहरू होइन, भिडियोहरू, क्लिपहरू हामीले देखेका छौँ होइन।
के यहाँका पनि त्यसरी नै चाहिँ यहाँबाट चाहिँ अवसर खोज्नको लागि अन्य देशहरूमा चाहिँ मुभ हुन्छन् र?
यस्तो हो, अन्य देशहरू मुभ हुँदै हुँदैन भन्ने कुरो होइन। यो देशको पनि मुख्य कुरो फरक अलिकति म भन्न चाहन्छु। हाम्रो देशबाट चाहिँ यहाँ पढाइको लागि होस्, पढाइको लागि जाने भने एउटा त्यो स्टेप मात्रै हो। Ultimately they are leaving the country क्या। त्यो उनीहरू चाहिँ खास गरी जुन देशमा गयो लगभग पढ्न गएका देशहरू उतै सेटलतिर हेर्छन्।
हो, लिभिङ the country हो एकदम, उतै सेटलमेन्ट।
त्यो पनि सुरुवात मात्रै हो, लगभग त्यो पनि चाहना चाहिँ त्यही हो क्या।
सबैको चाहना चाहिँ सेटलमेन्ट हुने नै हो, माध्यम पढाइको भयो।
अनि हामीले जसरी हाम्रो एयरपोर्टहरूमा एकदम हृदय विदारक हामीले देखेका छौँ।
हो,
हामी आफै जतिपटक हामी आउँदा नि परिवारका आँखा ओभानो कसैको नि हुँदैन कि होइन। त्यो एकदम त्यो एउटा दुःख लाग्दो सबैभन्दा हामी विदेशमा बस्दाखेरि हामीले बारम्बार एयरपोर्टमा आउँदाखेरि भएको पीडा हामीलाई थाहा छ कि हो। यो देशका मान्छे पनि जान्छन् होइन। यो देशका मान्छे दुई किसिमले जान्छन्। कोही आफ्नो सोखले उनीहरू अर्को देशमा मुभ भएका हुन्छन्, फाटाफुट्टा नहुने होइनन्, एकदम कम सङ्ख्यामा सोखले होइन। उनीहरू आफू चाहिँ होइन जस्तो अब यो त एकदम अलिक कोल्ड कन्ट्री पनि छ होइन, अलिकति न्यानो घाम अनि एकदम वेदरको कारणले पनि होइन अलिकति अब उनीहरूलाई डिफ्रेन्ट, योभन्दा डिफ्रेन्ट हेरौँ भने सोखले जाने हुन्।
वेदर पनि हो, वेदरको कारण चाहिँ
यो देशमा रोजगार नपाएर जाने चाहिँ मैले लगभग एकजनै छ। यो आजको दिनसम्म मैले युकेमा रोजगार मैले पाइनँ, अब अर्को देशमा गएर के रोजगारीलाई जान्छु भने चाहिँ आजको दिनसम्म मैले एकजना नि भेटेको छुइनँ, एकजना नि छैन कि उनीहरू, तिनीहरू सोखिन हो। अनि अर्को कुरो जुन एयरपोर्टमा जाने कुरा गरौँ, अब यहाँका मान्छेहरू नि एयरपोर्टमा आफ्नो छोराछोरीलाई या बाआमालाई सी अफ गर्न मान्छेहरू जान्छन्, तर त्यो उनीहरू रुँदै जाँदैन, हाँस्दै जान्छन्। एयरपोर्टमा गएर ड्रप गर्छन्, have a good time, see you in one अब 2 weeks 4 weeks भनेर भन्छन् है। उनीहरू खुसी हुँदै हात पड्काएर अनि बाई बाई गरेर आउँछन्, किनभने उनीहरू त हलिडेमा गएका नि त, उनीहरू त रमाइलो गर्न गएका, रमाइलो गर्छन् आउँछन्। त्यो हो क्या फरक त्यो छ कि उनीहरू रमाइलो गर्न जाने, अब हाम्रो चाहिँ बाध्य भएर ऋण काटेर लाखौँ रुपियाँ के अरे यो मेन पावरहरूलाई बुझाएर कति हन्डर भोगेर कतिवटा निकायहरूलाई धाएर बल्ल बल्ल उनीहरू चाहिँ विदेशमा रोजगारीको लागि जानुहुने हो।
ब्याजले
अनि त्यो अब कति वर्षमा फर्किने हो, अझ कतिपय त फर्किने हो कि होइन, विभिन्न कुराहरूले गर्दाखेरि हामीले यो एकदम हरेक दिन हामीले यो देख्दै र भोग्दै आएको पीडादायी कुरा।
हो,
दसैँको टिकाको दिन पनि हजारौँ मान्छेहरू चाहिँ देश छोडेर जाँदा कति हृदय विदारकहरू हामीले देखेका छौँ।
हो त।
यो सबै कुशासनको कारण हो कि यो देशमा त्यस्तो छैन। अचम्म लाग्ने कुरो यति फरक छ कि। अनि त्यही भएर सिस्टममा चलेको देश र खराब सिस्टममा चलेको यसरी फरक पर्छ। ल यो चाहिँ बिचमा राख्दा हुन्छ यो चाहिँ अहिले।
यदि अब यस राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासपाले अब चाहिँ तपाईँको अपेक्षा अनुसार काम गर्न सकेन भने चाहिँ हजुरको यस विषयमा हजुरको धारणा चाहिँ कस्तो हुनसक्छ? हजुरको दृष्टिले चाहिँ कस्तो नजरले चाहिँ हेर्नुहुन्छ त नि?
मैले यो प्रश्नलाई यसरी बुझेँ कि रासोपाले एकदम सुविधाजनक बहुमत ल्याएर सरकार बनाएपछि 5 वर्षको बलियो सरकार बन्यो र त्यतिन्जेलसम्म नि राम्रो डेलिभरी दिन सकेन।
ओ सरकार बनाएपछि चाहिँ 5 वर्षको बलियो सरकार बन्यो, तर त्यही अपेक्षा अनुसारको डेलिभरी दिन सकेन भने चाहिँ एकदम
मैले त्यसरी बुझेँ है त, मैले त्यसरी बुझेँ। ल त यस्तो हो, अब जस्तो अहिले म रासोपाको एउटा यहाँ युके विभागको एउटा सदस्य पनि हुँ होइन। अब मैले अब मेरो पार्टी रासोपा भनौँ न है। अब मैले जे रासोपाले गरे पनि सही गर्यो, यसलाई ठिक गर्यो मात्रै भन्यो भने त म र अहिलेका अरू पार्टीहरूलाई जसले अब अहिले अब नेपालमा झोले भनेर बुझिन्छ होइन, त्यसमा के फरक भएर होइन।
केही फरक परेन त्यसमा।
होइन, तर हामीले त कस्तो भने नि आएको होइन कि हामी त सहीलाई सही र गलतलाई गलत भन्छ।
हामी कसैका झोला बोक्न आएका होइन, गलतलाई गलत।
जहाँ गलत हुन्छ नि हामी तत्काल औँला ठडाइहाल्छौँ कि हामी फरक भनेको त्यही मान्छेले भन्छ हामी चाहिँ झोले हो भने अरू रासोपाकाहरू चाहिँ घन्टे किन नहुने होइन, झोले किन नहुने, त्यस्ता उपनामहरूले भन्छन्। तर त्यसको लागि चाहिँ यो हो कि हामीहरू गलतलाई गलत र सहीलाई सही भन्न हामी कति पनि हिचकिचाउँदैनौँ। यदि रासोपाले कहीँ भ्रष्टाचार गरेछ, कहीँ आफ्नो मान्छे घुसाएछ, कहीँ विधिको शासनमा अलिकता पनि आँच आउने कति पनि काम गरेछ भने त्यसमा सबभन्दा पहिला हामी एकदम आवाज उठाउन तयार छौँ। र अब हरेक कुरा डाइनामिक हुन्छ। अब यिनीहरूले काम गर्दै गर्ने एकदम मती बिगार्दै गयो भने त आखिर फेरि अर्को आउला नि त, हामी चेन्ज हुने हो नि होइन।
हो, यिनीहरू र पुरानोमा के चाहिँ फरक भयो त नि?
एभ्रिथिङ is dynamic, के डाइनामिक हो। अब हामी एउटै होइन जसरी नै हो, हामी कोसिस त गर्ने हो कि सच्याउने कोसिस गर्ने हो होइन। हामी झोला बोकेर होइन कि हामीहरू औँला ठडाएर चाहिँ सच्याउने कोसिस गर्ने, यहाँ गलत हुन्छ यो सच्चिनुपर्छ भनेर हामीले भन्ने हो। अब भएन भने त त्यही हो, फेरि अब there will be another one you know. त्यो त जहिले पनि अप्सन्स भन्ने कुरो जहिले पनि ओपन हुनुपर्छ कि त्यो, नत्र त हामी पनि झोले भइहाल्यो नि।
उही कुल पितृले जसरी समातेर चाहिँ पार्टीलाई पनि त्यसरी समातेर बस्न भएन।
त्यसरी बस्न सकिँदैन त्यो, किनभने राजनीतिक पार्टी भनेको या नेताहरू भनेको यो आइरहेको छन् गइरहेको छन्, यो एउटा एकदम डाइनामिक कुरा हो क्या यो भनेको चाहिँ।
आइराख्छन् गइराख्छन्।
भनेपछि अब हामी लगभग अन्त्य अन्त्यसम्म पनि आइसकेका छौँ। अब लगभग लामै भयो भिडियो पनि। अब जुन यो हाम्रो भिडियो हेर्दै गर्नुहुनेहरूलाई चाहिँ हजुरले चाहिँ अब कस्तो खालको सल्लाह सुझाव चाहिँ दिन चाहनुहुन्छ? के घन्टीमै मतदान गर्नुपर्छ है भन्ने खालको सन्देश दिन चाहनुहुन्छ कि राम्रा मान्छे हाम्रालाई होइन राम्रालाई चुनाव भन्न चाहनुहुन्छ कि?
अनि यस्तो हो, हेर्नु अब हामीले विदेशमा बसेर नि यत्रो मिहिनेत गर्नु, हाम्रो यस्तो तिर्सना यो देशमा केही राम्रो भइदियोस्, देश बदलियोस्, राम्रो पार्टी आओस्, सुशासन बसोस् होइन, भ्रष्टाचार निमित्त होस् होइन, सबैको पहुँचमा राज्यको सुविधाहरू सबैको पहुँचमा पुगोस्, फ्री स्वास्थ्य, फ्री शिक्षा होइन, अनि त्यस्तै गरी अब अरू आधारभूत कुराहरूमा अझ सबैको अपर्च्युनिटी बराबरी होस्, जस्तो अब जब अपर्च्युनिटी कुरा गरौँ भने सबैको अपर्च्युनिटी बराबर होस्, यस्तो भनेर हामीले सोचिरहँदा यो हाम्रो फाइदाको लागि होइन नि। हामी त already we are here, we have already done something के होइन। हामीले नेपालमा अहिले तत्काल गएर कुनै जागिर खान हामीले त्यो सोचेका छैनौँ नि होइन। यो हामीले नितान्त हामीले नेपालमा बस्नुहुने, नेपालमा रहनुभएका बुबा आमाहरू, तपाईँहरूको स्वास्थ्यको ख्याल गरेर हामीले यो कुरा गरेको, साना साना भाइ बहिनीहरू, युवा पुस्ताहरू, तपाईँहरूको फ्युचरको लागि हामीले यसरी बोलेको के। हामीले यो म मात्र होइन, विदेशमा बसेर तिमी म मात्र होइन, जतिजनाले प्रयास गरेका छौँ कि देशमा केही होस्, देश त्यहीँ राम्रो होस् के, उहाँहरू पढाइको लागि आउनु नपरोस् होइन, त्यो खालको हो के। अनि पढाइको लागि मात्रै, रोजगारको लागि जुनसुकै अब होइन, विदेश आउनुपर्छ घुम्नको लागि आउनुपर्छ, पढ्नको लागि आउनुपर्छ, त्यो ठिक छ होइन, पढ्नको लागि आउने यो कुनै नौलो कुरो होइन, तर पढिसकेपछि फर्केर जाने वातावरण होस्।
रोजगारको लागि हो।
जस्तो अहिले चाइनिज स्टुडेन्टहरू लगभग सबै फर्केका हुन्छन् होइन।
हो, चाइनिजहरू
अनि त्यस्तै गरी अब त्यो यो मलेसियातिर, जापानतिरका जो पनि पढ्न आउँछन्, पढ्ने आफ्नो पढाइसकेर टोपी लगाएपछि फर्किहाल्ने हो, उनीहरू फर्केर आफ्नो देश जाने हो।
पढाइ सकेपछि अध्ययन सकेपछि फर्किहाल्छन्। एकचोटि
त्यस्तो आओस् न, विदेशमा पढ्न आउनै नहुने त होइन नि त, तालिम लिनुपर्छ, विदेशमा हेर्ने बुझ्ने त्यो त एकदमै त्यो क्रम चलि नै रहन्छ त्यस्ता कुराहरू छ होइन।
हो,
त्यस कारणले यो हामीले यो गर्न खोजेको सारा प्रयास तपाईँहरू नेपालमै रहनु हुनेको लागि हो। त्यसकारण कृपया यसपालि चाहिँ यो एकदम यो यस्तो सुनौलो अवसर हो, यो बारम्बार आउँदैन। अहिले चाहिँ घन्टीमा दुई छाप, यो समानुपातिकमा पनि र उम्मेदवार प्रत्यक्षमा पनि दुई छाप घन्टीमा छाप हानिदिनु होला।
प्रत्यक्षमा पनि।
तपाईँहरूले हेर्दै रहनु होला। हामी ग्यारेन्टी गर्छौँ आगामी 5 वर्षमा देश एकदम प्राउड, एकदम के गर्व गर्न लागेको देश बनिनेछ। यसको लागि तपाईँहरूले अहिलेको भोट चाहिँ खेर जान नदिनुहोस् प्लिज। तपाईँले धेरै भोट खेर फालिसक्नुभयो, अब एकपटकलाई चाहिँ यति गर्न मैले एकदम विनम्र अनुरोध गरेँ। धन्यवाद।
हस्।